यदि कोही तपाईँको जिन्दगीमा काँटी बनेर पटक पटक घोच्छ भने हतौडा बनेर ठोकिदिनुहोस् ताकि दोबारा घोच्न नपाओस्। यदि कुरा याद राख्नुहोला, जबसम्म मान्छे दुःख पीडा र कष्टमा पर्दैन नि तबसम्म उसले कसैको दुःख र पीडा बुझ्न सक्दैन। हिजो तपाईँसँग पैसा नहुँदा वास्तै नगर्ने तपाईँका आफन्तहरू आज तपाईँले दुई चार पैसा कमाउनु भयो भन्दैमा नजिकिए भने खुसी हुनु पर्दैन, किनकि भोलि पैसा सकिँदा ती आफन्तहरू तपाईँसँग नरहन पनि सक्छन्। दुःखमा साथ दिनेलाई रिस नगर्नुहोस्, किनकि पैसाको साथ दिएको हुँदैन। विचार गर्नुहोला, यहाँ गरिब हुन र रोग लाग्न कति बेर पनि लाग्दैन। जुन मानिस आफ्नो परिवारसँग खुसी बाँड्छ, परिवारसँगै रमाउँछ नि, त्यो मानिस हरेक क्षेत्रमा सफल हुन्छ। आफ्नो परिवारलाई समय दिनुहोस् ताकि परिवार खुसी होस्। यदि परिवार खुसी छ भने तपाईँले जिन्दगीमा कहिल्यै हार मान्नु पर्दैन, सधैँ जितले साथ दिनेछ। ढुक्क नहुनु होला आफन्तले साथ दिन्छन् भनेर। घर कोही तपाईँसँग भइन्जेल मात्र नजिकिने हुन्, नत्र सोच्नुहोस् यदि घरमा अन्न छैन भने मुसो त आउँदैन, तपाईँका आफन्त कसरी आउलान्? मनबाट गरेको माया कदापि अन्त्य हुँदैन। यदि कसैलाई माया गर्नु छ भने साँचो माया दिलबाटै गर्नुहोस्, पहिलो माया होइन। किनकि यदि साँचो माया कसैलाई गर्नुभयो भने जिन्दगीभरि अधिक खुसी मिल्नेछ, पहिलो मायाले होइन। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र नजिकको बेल आइकन दबाउन नभुल्नुहोला। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।